सब दुर्गति भएको तपाईँकै बुहारीका कारणले हो।
अब राम्रो भए हाम्रो आफ्नै कारणले भएको हो भन्छन्, नराम्रो भए बुहारीको कारणले हो, यसले आफ्नो घरबार बिगारी पोइटोकी भन्छन्। बुहारीलाई त जे गरे पनि जसै छैन।
अब अर्को एकदमै महत्त्वपूर्ण काम भनेको हामीले गरेको यो सबै कुराहरू गोप्य राख्नु हो।
मेरो प्रश्नको उत्तर दिन्छस् कि मृत्यु रोज्छस्?
मलाई के पनि थाहा छैन हजुर।
मेरी बुहारी विधवा भए पनि छोरी सर मानेर बिहे गराइदिन्छु भनेर एउटा केटा खोजेर बिहे गराइदिनु भयो भने यो गाउँ समाजमा तपाईँको इज्जत बढ्छ।
अहिले त मलाई सबैतिरबाट मन मरिसक्यो, आशा कतै पनि छैन। आफैले पूजा गरेको भगवानलाई पनि सम्झिन मन लाग्दैन।
तर मैले जागिर खाइसकेपछि पहिलो महिनाको कमाइले मेरी आमालाई केही किनेर दिने ठुलो दको छ।
आकाश बितेको एक महिना पनि भएको छैन, अहिले नै बिहेको कुरा गर्छौ?
गुम्बा दादा, 21औं शताब्दीमा हाम्रो समाज कहाँ पुगिसक्यो, हाम्रो सोच कहाँ पुगिसक्यो। त्यसैले यस्ता कुराहरू साधारण हुन थालिसकेका छन्।
बिचारी मेरी श्रीमती देवी बिरामी छिन्, उनलाई ब्रेन ट्युमर भएको छ, बेला बेलामा बेहोस हुन्छन्। अहिले उनको अवस्था कस्तो होला? त्यस्तो अवस्थाको मान्छेलाई छोडेर म जङ्गलमा आएर बसिराख्नु परेको छ।
वास्तवमा यो प्लान पनि भाउजूकै हो। म त एकदम खुसी छु, तिमीसँग भेट्न पाउँछु, बस्न पाउँछु भनेर।
म यो तेरै भलाइको लागि भन्दैछु, अब तैँले बिहा गर।
आमा, तपाईँ यो के भन्दै हुनुहुन्छ?
हेर देवी, हामीले तेरो बिहा गरिदिन लागेको छौँ, तैँले जसरी भए पनि बिहा गर्नै पर्छ।
आमा, हजुरले यो के भन्दै हुनुहुन्छ? यस्तो कुरा मैले त सोच्न सकेको छैन भने हजुरले कसरी सोच्न सक्नुहुन्छ? बुढा बितेको एक महिना नहुँदै हजुरलाई मेरो बिहे गराइदिन हतार भइसक्यो होइन? जुन दिन यो घरमा बेहुली भएर हर्षोल्लासका साथ भित्रिएको थिएँ, त्यही नै मेरो पहिलो र अन्तिम बिहे हो आमा। अब मेरो बिहे कहिले पनि हुँदैन आमा। यो घरबाट म बाहिर निस्किने कुरा हजुरले सोच्दा पनि नसोच्नुहोस्। अब यो घरबाट मेरो लास मात्र बाहिर निस्किन सक्छ।
के भनिस् अरे? तेरो लास मात्रै निस्किन्छ अरे? तँलाई त लास मात्रै निस्किन्छ तेरो लास। हेर, मान्छेले 84 जुनी फेरेपछि मात्रै एकचोटि मानवको जीवन पाउँछ। तैँले बल्ल बल्ल एकपटक पाएको मानवको जुनीलाई यो घिनलाग्दो दलदलमा फसेर किन बिताउन चाहन्छस्? हँ? अहिले हामीले भनेको बेलामा तैँले बिहा गरिनस् भने तेरो बुढेसकालको सहारा को हुन्छ? हँ? त भोलि बिरामी परिस् भने तँलाई कसले हेर्छ, कसले साथ दिन्छ? यो कुरा याद गर। त्यही भएर मैले भनेको मान क्या, बिहे गर्न राजी हो। आँसु पिल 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 झारेर नबस है। यसलाई त जति गरे पनि सम्झाए पनि नहुने, जाऊ मन गर भन्दा पनि नहुने, झन् माया गर। मेरो लास जान्छ पो भन्छ है अझ।
तर दुःख कहिले देखाउँदिन। नारी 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 नारी।
तपाईँले मलाई एक्लै छोडेर अलपत्र पारेर कहाँ जानुभयो? जुनी जुनीसम्म सँगै बाँच्ने सँगै मर्ने भनेर कसम खाएर बिहे गरेका हामी अहिले हजुरले कसम तोडेर मलाई एक्लै छोडेर जानुभयो है। हजुर त बितेर जानुभयो, मैले त हजुरलाई देख्न सकेको छैन, तर हजुरले त अदृश्य रूपमा भए पनि देखिरहनु भएको होला नि। हेर्नुहोस् न, आमाले त मलाई बिहे गरिदिन्छु भन्नुहुन्छ, मलाई त साह्रै चित्त दुखेको छ बुढा। हजुर मेरो साथमा नभए पनि म हजुरको सम्झनामा तडपेर हजुरकै कल्पनामा बाँच्ने विचार गरेको छु। तर आमाले जबरजस्ती बिहे गर भन्नुहुन्छ। यदि हजुर हुनु भइदिएको भए यो सब मैले सुन्नुपर्ने थिएन होला। वास्तवमा एकल महिला भएर बाँच्न साह्रै गाह्रो हुँदो रहेछ बुढा। मलाई हजुर बिनाको जिन्दगी एक पल पनि बाँच्न मन छैन। नबाँचेर पनि के गर्नु? त्यसैले बुढा, हजुरले आमाको मन परिवर्तन गराइदिनुहोस्। म बिहे गर्न चाहदिनँ।
नमुनाको पेटमा बच्चा छ भनेर डिएनए टेस्टको रिपोर्ट निकालेर मलाई फसाउन खोज्ने तैँ होइनस्? यो हुँदै नभएको कुरा कसरी सम्भव भयो?
मैले कुनै पनि झुट बोलेको छैन हजुर।
अझै झुट बोल्छस्? यो मलाई फसाउने षड्यन्त्र भइरहेको हो। भन्, त कसको षड्यन्त्र अनुसार चलिरहेको छस्? तँलाई यो सब कसले गर्न लगायो? सत्य सत्य बोल।
रिपोर्टमा जे आएको हो मैले त्यही भनेको, यसमा मेरो कुनै पनि दोष छैन र मैले तपाईँलाई फसाउन कुनै पनि चाल चलेको होइन।
तैँले यी सब कुराहरू खुलाउन चाहिनस्, तर पनि ठिकै छ, तैँले झुट बोलिरहेको छस्। म यी सब कुराहरू अनुसन्धान गरेर पत्ता लगाएरै छोड्छु। तैँले त्यो बेला बोलेको झुट तँलाई भारी पर्नेछ। तँलाई म आज नमारी छोड्दैन।
डाक्टर साहब।
हेलो
राकेशजी, आकाश हस्पिटलमा आएको थियो। मलाई एक्कासी टर्चर दिएर तैँले किन यस्तो रिपोर्ट निकालिस्, किन मलाई फसाउने चाल चलिस् भनेर नमजाले थर्काएर गयो। अब के गर्ने तपाईँ आफै भन्नुहोस्।
डाक्टर साहब, कतै तपाईँले त्यो आकाशसँग मेरो नाम त लिनु भएन नि?
राकेशजी, अहिलेसम्म त मैले तपाईँको नाम भनेको छैन, तर यसले हस्पिटलमै आएर यसरी तनाव दिन थाल्यो, टर्चर दिन थाल्यो भने मैले नभनेर के गर्नु, तपाईँ आफै भन्नुहोस् त।
डाक्टर साहब, अह, तपाईँले कुनै पनि हालतमा भन्नु हुँदैन, बुझ्नुभयो? यदि तपाईँले भन्नुभयो भने म सँगसँगै तपाईँ पनि फस्नुहुनेछ नि। डाक्टर साहब, मैले त सोचेको थिएँ त्यो आकाश मर्यो भनेर, तर तपाईँको यो कुराबाट पुष्टि भयो कि त्यो आकाश त मरेकै रहेनछ। ठिक छ डाक्टर साहब, तपाईँ नआत्तिनुहोस्। अब म कडाभन्दा कडा चाल चलेर अगाडि बढ्छु। अब फेरि पनि त्यो आकाश त्यहाँ आयो र कुनै पनि त्यसको बारेमा जानकारी पाउनुभयो भने मलाई खबर गर्नुहोस्, बुझ्नुभयो नि कुरा? ल अहिले फोन राख्छु।
हस् राकेशजी।
गोली लागेर त्यत्रो रगतै रगत हुँदाखेरि त्यो आकाश मरिसक्यो भन्ने सोचेको थिएँ, तर त्यो मरेको रहेछ, जिउँदै रहेछ। तर त्यसलाई अब जसरी भए पनि सिद्ध्याउने।
सोद्धा पनि डिएनएमा जे छ त्यही रिपोर्ट निकालेको हुँ, यसमा मेरो केही पनि गल्ती छैन, यो सब तपाईँलाई फसाउन पनि गरेको होइन भन्छ। तर म आफूले गर्दै नगरेको गल्तीमा फसिरहेको छु। यदि यो सब डाक्टरले गरेको होइन भने यो चाल चाहिँ कसले चलिरहेको छ? आखिर मलाई कसले फसाइरहेको छ? जसरी भए पनि यो कुराको मैले पर्दाफास गर्नै पर्छ।
छोरा पनि विदेश गयो, राम्रो काम पाएको छु आमा भनेर फोन गरिरहेथ्यो। यता छोरीले पनि जाहिर खान थाली। अब त मेरो बुहारी पनि सुध्रेकी छिन्। अब मेरा दुःखका दिन गए, अब त मलाई सुखै सुख आयो।
तर काकी, गौरव विदेश जाने बेलामा त हामीसँग भेटघाट पनि भएन, केही थाहा पत्तो पनि पाइएन।
त्यस्तै पर्यो बाबु, हतारमा भिसा आयो, छिट्टै जानुपर्ने भयो। छोराले पनि जाने बेलामा कोही साथीहरूसँग पनि भेट्न पाइनँ भनेर गुनासो गर्दै थियो। अब 2-4 वर्षमा आउँछ अनि भेट्नु होला नि।
हुन्छ त काकी, अब त्यसै गर्नु पर्ला। अनि छोरीले चाहिँ कहाँ हो नि काकी जागिर खाएको?
खोइ बाबु, बल्ल आजदेखि काममा जान थालिरहेछ, भरे बेलुका कामबाट फर्किन्छ अनि मात्रै थाहा हुन्छ।
काकी, तपाईँको त खुसीको दिन आयो। बिचरा उता हेर्नुहोस् त, कालिका काकीको घरमा तनावै तनाव छ। उमेरै नपुगिकन दिनदशा बिग्रेर आकाश दाइ बित्नुभयो। त्यसपछि त झन् उनीहरूलाई कति तनाव छ।
त्यही त बाबु, उनीहरूको स्थिति देखेर मलाई पनि चित्त दुखेर आउँछ। तर के गर्नु, हामीले भनेर भएन, सबै दैवको खेल हो। ल बाबुहरू, बुहारी पनि आउने बेला भयो, म त घरतिर लागेँ है।
ए हुन्छ काकी।
लौ, विमला काकीको नि साह्रै खुसीको दिन आए, धेरै खुसी छिन्।
मैले भनेको कुरा किन मान्दिनस्? मेरो कुरा ध्यान दिएर सुन। मैले त तेरो बिहा गर्ने निर्णय पनि गरिसकेँ। तँलाई यो घरबाट गल्यात्याएर निकाल्नु भन्दा तँलाई यो घरबाट बिहे गरेर पठाएको राम्रो। मैले तेरै भलाइको लागि राम्रो सोच्दैछु, तैँले मेरो कुरा किन मान्दिनस्?
आमा, म कसैसँग बिहे पनि गर्दिनँ र यो घर छोडेर पनि जाँदिनँ। बरु मलाई मारिदिनुहोस् न आमा, त्यस पछाडि त मेरो दुःखका दिनहरू पनि सकिन्छ, तनाव पनि सकिन्छ, मैले मुक्ति पनि त पाउँछु।
बढी भावनामा बगेर यस्तो कुरा नगर। तँलाई मारेपछि त म जेल जानुपर्छ नि। जसरी पनि तैँले मेरो दुःखै हेर्न चाहन्छस् होइन? जति सम्झाए पनि नलाग्ने घमण्डी। अरू कुरा मलाई के पनि थाहा छैन, बिहे गर्न तयार भएर बस।
भाउजू, हुन त भाउजू पनि के भन्नु, दाइ नै बितिसकेपछि देवी नै भन्दा ठिक होला। देवी, त कहिलेसम्म यसरी रोएर बस्छिस्? आमाले बिहे गरिदिन्छु भन्नुभएको छ। हामीले तेरै भलाइको लागि सोचेका हौँ। तँलाई त आमाको बानी राम्रोसँग थाहा छ। दाई घरमा हुँदाखेरि त तँलाई आमाले कति दुःख दिन्थिन्, तैँले कति पीडा भोगिस् भने अहिले त दाई नै घरमा छैनन्। आधाभन्दा बढी जीवन अझै बाँकी छ, तैँले धेरै दुःख पाउँछिस्। त्यही भएर म फेरि पनि भन्छु, आमाले बिहे गरिदिन्छु भनेको बेलामा तैँले बिहे गरेकै राम्रो हुन्छ। आफ्नो छोरा बिते पनि बुहारीलाई छोरी सरह मानेर बिहे गरिदिने आमा पनि भगवान सरह हुन्छिन्। यो कुरा तैँले राम्रोसँग बुझ। त्यही भएर आमाले भनेको केटासँग खुरुक्क बिहा गर।
बिहे बिहे बिहे, खालि जसले पनि बिहेको मात्र कुरा गर्छन्। अह, बिहे गर्नु त के, म कल्पनासम्म पनि गर्न सक्दिनँ। बुढा नभए पनि बुढाले मलाई बिहे गरेर यो घरमा भित्राएको, म यहीँ बस्छु। बुढा बिते पनि यी सब कुराहरू उहाँको आत्माले देखिरहेको छ नि। म यही घरमा बसेपछि उहाँको आत्माले पनि शान्ति पाउँछ। रह्यो दुःख पीडाका कुराहरू, मैले मेरो बुढा गुमाउनु जस्तो यति ठुलो चोट त सहेँ भने यस्ता सानातिना चोटहरूले मलाई कुनै पनि असर पार्दैन। खरानी नै भइसकेपछि आगोको के को डर? आमाले जति नै मलाई दुःख दिए पनि, जस्तासुकै चोटहरू आए पनि म सहेर बस्छु। किनकि मलाई राम्रोसित थाहा छ, नारी भनेको धरती हो, सहनशीलताको अर्को नाम नै नारी हो र मेरो निर्णय पनि यही हो।
जति सम्झाउँदा पनि नमान्ने यो देवी कति अटेरी होली। यति सजिलै यसले यो घर छोडेर जाँदिन।
तर यो घाँडोलाई जसरी भए पनि पन्छाउनै पर्छ। यो देवीको बिहे गरेर सधैँको लागि यो घरबाट बाहिर निकाल्न पाइयो भने ठुली मामु एक्लै हुन्छन्। यी ठुली मामुलाई मैले जसरी भए पनि यो घरबाट निकालेर सम्पत्ति सबै हात पार्नु छ। हुन त सम्पत्ति त मैले हात पारिसकेको छु, तर यिनीहरूलाई यो घरबाट सजिलैसँग पन्छाउनु छ। धमिलो पानीमा माछा मार्न बल्ल मजा आउँछ। अहिले पानी धमिलिएको छ, त्यसैले पहिला देवीलाई घरबाट लखेट्नुपर्छ, अनि त्यसपछि कालिकालाई पनि यो घरबाट लखेट्नुपर्छ।
बाबु, अन्त अलक्षिणी कहाँ मरी खोइ?
ठुलो मामु, भाउजूलाई त जति सम्झाउँदा पनि सम्झाउनै सकिएन, जिद्दी गरेर बाहिर निस्किनु भयो। भाउजूलाई त भाउजूको बिहे गराइदिएर यो घरबाट निकाल्न सकिन्छ जस्तो लागेन ठुलो मामु। बरु यो घरबाट लखेट्ने अरू कुनै उपाय निकाल्नुहोस् न।
त्यसको कुरा सुन्ने नै होइन बाबु। सल्लाहले मानी भने मानी, नत्र भए जस्तो सुकै केटा खोजेर भए पनि यो घरबाट बिहे गरेर त्यसलाई सदाको लागि लखेट्नुपर्छ। बरु केटा जस्तो भए पनि हुन्छ, स्वास्नी पहिला गएको, बुढी मरेको, त्यस्तो छोडुवा लाटो गाँडो कान नसुन्ने भए पनि हुन्छ बाबु, बुढो भए पनि चल्छ। बिहे गरिसकेपछि त्यसको भविष्य जस्तो सुकै होस् न, हामीलाई के मतलब। बास त्यसलाई सँगै टाँसो लाएर घरबाट बाहिर निकाल्नु पर्यो। त्यसैले त यहाँ बसेर हुँदैन, जा जस्तो सुकै भए पनि केटा खोजेर लिएर आइज, त्यसको चाँडोभन्दा चाँडो बिहा गरिदिनुपर्छ।
हुन्छ ठुलो मामु, म बुझ्छु।
ल।
इच्छा नै नहुँदा पनि माया गर्नुपर्ने, सँगै बस्नुपर्ने, कस्तो जबरजस्ती हो।
सरिता, त्यसो भनेर कहाँ हुन्छ र? पहिला तिमीले मलाई कति धेरै माया गर्थ्यौ, हामी रिलेसनमा बसौँ, सँगै अगाडि बढौँ भनेर तिमीले नै भनेकी होइन र? अहिले आएर एक्कासी परिवर्तन हुन मिल्छ? हेर, तिमीले यस्तो कुरा गर्यौ भने म त एकछिन पनि बाँच्न सक्दिनँ। बरु म त तिम्रो नाम लिएर झुन्डेर मरिदिन्छु। मर्न नखोजेको पनि होइन, तैपनि एकचोटि सीता भाउजूलाई सबै कुरा भन्छु भनेर भने। सीता भाउजूकै सल्लाह अनुसार तिमीलाई जागिर भनेर यहाँ बोलाएको।
अनि सिधै भनेको भए भइहाल्थ्यो नि, जागिर भनेर भन्नु पर्थ्यो। उता आमा छोरी जागिर खान गई भनेर कति खुसी हुनुभएको थियो। अब मैले आमालाई के भन्ने?
जागिरै खाएर आएको हो भन न, के फरक पर्छ र? त्यही बहानामा कमसेकम दिनदिनै भेट त हुन्छ।
मलाई झुटो बोलेको मन पर्दैन भन्ने कुरा तिमीलाई थाहा छैन?
समय काल परिस्थिति अनुसार झुट बोल्दा राम्रो हुन्छ भने कहिलेकाहीँ झुट पनि बोल्नुपर्छ सरिता।
चुप्पा लागेर बस, अहिले मलाई रिस उठेको छ।
देवी बहिनी, किन रुँदै आएकी, के भयो?
गोम्बा दाई, घरमा आमाले र राकेश बाबुले तैँले जसरी भए पनि बिहे गर्नुपर्छ भनेर टर्चर दिइरहनु भएको छ।
त्यही त देवी, राकेश पनि यही सल्लाह गर्नको लागि मलाई भेट्न आएको थियो। अनि यस्तो कुरा मलाई भन्नुभन्दा पनि देवीलाई नै गएर सोध, यदि उसलाई बिहे गर्न इच्छा छ भने बिहे गराइदिनु, होइन भने करकाप गर्न मिल्दैन भनेर पठाइदिएको थिएँ। अनि अहिले आमा र राकेशले के भन्छन् नि?
उहाँहरूले त सल्लाहले होइन जबरजस्ती बिहे गर भन्नुहुन्छ।
अनि देवी, तिमीलाई के लाग्छ, तिम्रो विचार के छ?
बुढा बितेको एक महिना पनि भएको छैन। यो सब कुराहरू मैले बिर्सिन त सकेको छैन भने बिहे गर्ने निर्णय कसरी लिन सक्छु? बिहे गर्ने बारेमा कहिले पनि सोच्न सक्दिनँ। म त जिन्दगीभरि उहाँकै सम्झनामा समय बिताउँछु गोम्बा दाई।
यदि तिम्रा घरकाले जबरजस्ती गर्छन् भने गाउँ समाज छ, म छु, सबैले साथ दिन्छन्, तिमी हार नखाऊ।
हेर्नुहोस् गोम्बा दाई, हाम्रो घरमा आमाको विरुद्ध कोही पनि बोल्न चाहँदैनन्। उनीहरूलाई मतलबै छैन। उनीहरूले मलाई साथ दिँदैनन्। यदि मेरो कुरा सुनिदिने भए, उनीहरूले साथ दिने भए यति टाढा रुँदै रुँदै हजुरकोमा आउनु पर्ने थिएन गोम्बा दाई। त्यसैले गोम्बा दाई, प्लिज मेरो कुरा बुझिदिनुहोस्। मलाई बिहे गर्न मनै छैन। हजुरले राम्रोसँग आमा र राकेश बाबुलाई सम्झाइदिनुहोस् न।
ठिक छ देवी, अहिले तिमी घर जाऊ, तिम्रा घरकाले जबरजस्ती गरे भने मलाई खबर गर्नु, म सम्झाउला।
हुन्छ गोम्बा दाई।
बुहारी, छोरीलाई जागिर लगाइदिएर आयौ त?
आमा, नानीलाई जागिर लगाइदिने मान्छेसँग भेटाइदिएर आए। अहिले त मजाले जागिर खाइराख्नु भएको होला।
बुहारी, आज त छोरीले जागिर खाएको पहिलो दिन, छोरी कति खुसी भइरहेकी होली है।
आमा, नानीको त कुरै नगर्नुहोस्, यति खुसी हुनुहुन्छ कि यति खुसी हुनुहुन्छ कि खुसीले भुइँमा खुट्टै छैन।
छोरीभन्दा पनि धेरै खुसी त म भएकी छु, किनकि सन्तानले प्रगति गर्दा सबैभन्दा खुसी उसकी आमा हुन्छन्।
तपाईँभन्दा पनि धेरै खुसी म छु आमा। मैले नै नानीलाई जागिर लगाइदिएको, अनि म खुसी हुन्न होला त?
त्यो त हो बुहारी।
छोरीले जागिर खाई भनेर आमा यति धेरै खुसी भएकी छे। खान्छे खुब तेरी छोरीले जागिर। तेरी छोरीलाई त मैले यस्तो ठाउँमा लगेर फसाएर आएकी छु कि त्यो दलदलबाट कहिल्यै पनि उम्किन सक्दिनँ। अब बिस्तारै तिमीहरूको दुःखका दिन सुरु हुँदैछ। मैले पहिलाका कुरा बिर्सेकी छैन, तर बिर्सेको जस्तो गरेर बसिरहेकी छु। म तिमीहरूलाई त्यत्तिकै कहाँ छोड्छु र? तिमीहरू हेर्दै जाऊ न।
बाबा, तपाईँ प्राय यही जङ्गलमा भेटिनुहुन्छ, यही जङ्गलमै बस्नुहुन्छ होला। मेरो दाइ हराउनु भएको धेरै समय भयो। हुन त मेरो दाइले खासै राम्रो काम गर्नुभएको छैन, उहाँलाई खोज्नुपर्ने। उहाँले त मान्छे मारेर जेलबाट भाग्नु भएको हो। तर पनि उहाँ जस्तो भए पनि आफ्नो दाइ हो, हामीलाई त माया लाग्छ, त्यही भएर खोज्न आएको हो। फेरि दाइ हराएको कारणले गर्दा घरमा आमा र भाउजू एकदमै तनावमा हुनुहुन्छ। यो जङ्गलमा कतै तपाईँले देख्नु भएको छ कि बाबा? लौ न बाबा, भनिदिनु पर्यो, यसो खोज्न सहयोग पनि गरिदिनु पर्यो।
ए, हराएको मान्छे तिम्रो दाइ पो हो?
हो बाबा, मेरो दाइ हुनुहुन्छ। दाइ भन्नाले आफ्नै एउटै कोखबाट जन्मेको दाइ त होइन, मेरो ठुलो बाबाको छोरा हुनुहुन्छ।
मैले यो जङ्गलमा कोही मान्छे देखेको छैन। फेरि हराएको मान्छे जङ्गलमा त बस्दैनन् नि। जो कोही पनि यो जङ्गलबाट डराएर बाहिर निस्किन्छन्। बरु बाहिरतिर खोज्दाखेरि भेट्न सकिन्छ। यो जङ्गलको यताउति वरिपरि कोही पनि छैन। फेरि बाबुलाई मेरै कुटीमा मसँगै हुनुहुन्छ जस्तो लाग्छ भने त्यस्तो नसोच्नु। यो त घनघोर जङ्गल, शान्त ठाउँ, मेरो ध्यान दृष्टि गर्ने ठाउँ हो। यो कुनै अपराधी पाल्ने ठाउँ होइन, त्यसैले यहाँ कोही पनि छैन र मैले तिम्रो दाइलाई देखा पनि छैन। बाबु, कता गएर आएको? यो बेलामा कतै बाहिर गएको राम्रो होइन, किनकि तिम्रो काकाको छोरो भन्दै तिमीलाई एकजना खोज्न आएको थियो र उसको कुरा सुन्दाखेरि वास्तवमा उसले तिमीलाई राम्रो सोच्दैन जस्तो लाग्यो।
बाबा, काकाको छोरो मलाई खोज्न आएको हो भनेपछि पक्कै पनि राकेश हुनुपर्छ। तर मलाई उसले नराम्रो त सोच्दैन बाबा, किनकि म घर नहुँदा पनि मेरी श्रीमतीको र आमाको राम्रोसँग ख्याल गरेर घर पनि कुरेर बसिरहेको छ। पक्कै पनि घरमा गाह्रो अप्ठ्यारो परेर मलाई खोज्न आएको होला बाबा। बाबा, फेरि मलाई घरको एकदमै याद आइरहेको छ। हजुरलाई मैले मेरो श्रीमतीको बारेमा सबै कुरा भनेको पनि छु। मेरी श्रीमतीको अवस्था पनि एकदमै नाजुक छ। त्यसैले बाबा, म एकचोटि घर जाउँ कि भनेर सोचिरहेको छु।
तिम्रो भाइको अनुहार हेर्दाखेरि त तिम्रो घरमा कुनै समस्या परेको जस्तो लाग्दैन, तर उसको अनुहारमा त बदलाको रिसको भावना थियो। फेरि तिम्रो उद्देश्य पनि पुरा भएको छैन। अहिले तिमी घर जाँदा कसैले देख्यो भने के हुन्छ सोच त। कसैले प्रहरीमा कुरा पुर्याइदियो भने तिमीलाई फेरि अप्ठ्यारो पर्न सक्छ।
समय परिस्थिति सधैँ आफ्नो अनुकूलमा हुँदैन, त्यसैले घर जाने कुरा नगर बाबु।
बाबा, मेरो घर परिवारको चाहना त म पुलिसको बाटो नभएको भए हुन्थ्यो भन्ने थियो। त्यही भएर भाइ मसँग अलिअलि रिसाएको होला, तर अरू केही बदलाको भावना त छैन बाबा। केही घरमा अप्ठ्यारो परेर नै श्रीमती र आमाले राकेशलाई खोज्न पठाएको हुनसक्छ बाबा। बिन्ती छ बाबा, मलाई नरोक्नुहोस्, अहिलेलाई म जान्छु।
दाइ, तपाईँ यहाँ जङ्गलमा आनन्दले बसिरहनु भएको छ, एक्लो जीवन बिताइरहनु भएको छ। तपाईँको कारणले गर्दा हामी सबैलाई कति तनाव भएको छ तपाईँलाई थाहा छ? होइन, अरूलाई तनाव दिएर तपाईँको मन कसरी मानिरहेको छ? दाइ, तपाईँको मन त ढुङ्गाको जस्तो रहेछ।
भाइ, तँलाई त लागेको होला म यो जङ्गलमा आनन्दले बसिरहेको छु भनेर, तर मेरो मनभित्र कति पीडा र छटपटी छ भन्ने कुरो त्यो मलाई मात्रै थाहा छ। पक्कै पनि घरमा केही समस्या पर्यो होला, आमाले र देवीले कति पिर मानिरहनु भएको होला भनेर म घरमै जानको लागि हिँडेको हुँ।
दाइ, यो घर जाने समय होइन। घरमा त जसो तसो मैले आमा र भाउजूलाई सम्झाइरहेको छु, त्यसमा तपाईँले केही पनि तनाव लिनु पर्दैन। तर मैले तपाईँलाई बारम्बार भन्दै आइरहेको छु, तपाईँको पछाडि पुलिसहरू हिँडिरहेका छन्, तपाईँलाई फलो गरिरहेका छन्। त्यसैले दाइ, घरमा जाने होइन, पुलिस चौकीमा जानुहोस् र आत्मसमर्पण गर्नुहोस्।
भाइ, पुलिस र जेलको कुरा मलाई नसिका, मलाई सबै कुरा राम्रोसँग थाहा छ। हो, अरूको नजरमा त म जेलबाट भागेर मैले गल्ती गरेको जस्तो लागिरहेको होला, तर मैले जे गर्दैछु सबै ठिक गर्दैछु, किनकि मलाई यसमै आत्मसन्तुष्टि मिलिरहेको छ। अब म घर गएर आमा र देवीलाई भेट्न चाहन्छु।
दाइ, मैले तपाईँकै भलाइको लागि भनिरहेको छु, तपाईँ अहिले घर जान मिल्दै मिल्दैन।
भाइ, तैँले मलाई रोक्न नखोज, म जसरी भए पनि घर गएर आमा र देवीलाई भेटेर आउँछु।
दाइ, आखिर मैले तपाईँकै राम्रोको लागि भनिरहेको छु, किन मैले भनेको कुरा मान्नुहुन्न तपाईँ? तपाईँ अहिले घर जानु ठिक होइन दाइ।
राकेश, म तेरो दाइ हो, के ठिक के बेठिक त्यो म राम्रोसँग छुट्याउन सक्छु, त धेरै जिद्दी नगर।
दाइ,
मेरो बाटो छट।
दाइ, म तपाईँलाई कुनै पनि हालतमा घर जान दिन्न, चाहे त्यसको लागि जेसुकै गर्नु किन नपरोस्। मैले
मलाई घर जान नदिनको लागि तैँले के चाल चलिरहेको छस्? मेरो घरमा म जान नपाउनु?
चाल चलेको भने पनि भन्नुहोस्, रिसाएको भने पनि भन्नुहोस्, तर म तपाईँलाई घर जान दिन्न।
के भनिस्?
आकाश, यो सब चाल मेरो हो, मेरो। तँलाई फसाउने यो सब षड्यन्त्र मैले गरेको, मैले, बुझिस्?
नमस्कार। आजको एपिसोड त हजुरहरूले हेरि नै हाल्नुभयो, कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो होला भन्ने आशा लिएका छौँ। कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोला है। र आजभोलि नारी सेल कस्तो लाग्दैछ सल्लाह पनि दिन नभुल्नुहोला। त्यसै गरी अहिले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। हामीहरू हजुरहरूको सल्लाह सुझाव अनुसार अघि बढ्नेछौँ। हस् त, हामी अर्को हप्ता भेट्नेछौँ। नमस्कार।